नमस्ते सबैजनामा, मेरो नाम स्वप्ना शाह र तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लासमा। तपाईहरुले लास्ट क्लासमा के बुझ्नुभयो भन्दाखेरि हाम्रो बडीमा हुने हैन एक्सक्रेटरी सिस्टम, ह्युमन एक्सक्रेटरी सिस्टमले समग्र रूपमा हैन सर्टमा मैले काम कसरी गर्छ हैन, स्ट्रक्चर काम कसरी गर्छ पढाएको छैन अहिलेसम्म। मैले कसरी बडीमा प्रेजेन्ट हुन्छ, कसरी लोकेटेड हुन्छ हैन, कुन कुन अर्गन्सहरु हो त्यसको बारेमा हामीले जानेको थियौं। अब आज चाहिँ हामीले वन बाई वन सबै स्ट्रक्चरको बारेमा डिटेलमा स्टडी गर्छौं। यो सेगमेन्टमा म तपाईहरुलाई किडनीको स्ट्रक्चर कस्तो हुन्छ त्यसको बारेमा बताउने छु। ल जानौं किडनीको स्ट्रक्चर कस्तो हुन्छ भनेर। किडनीको हामीले सेप, साइज, कलरेसन, लोकेसन को बारेमा हामीले लास्ट सेगमेन्टमै जानिसकेको थियौं। कसैले हेर्नु भएको छैन भने, कोही नयाँ स्टुडेन्ट्सहरू नयाँ कोही जोडिनु भएको छ भने तपाईहरुले मेरो प्रिभियस लेक्चर गएर हेर्दा हुन्छ, तपाईहरुलाई सजिलो हुन्छ बुझ्नको लागि। अब आज चाहिँ यो सेगमेन्टमा हामीले चाहिँ किडनीको स्ट्रक्चरको बारेमा डिस्कस गर्नेछौँ। एउटा वर्ड किडनीसँग एकदमै जोडिएको एकदमै इम्पोर्टेन्ट वर्ड हो कि kidney is retroperitoneal organ है। This word is very very important my dear students हैन। यो वर्ड एकदमै इम्पोर्टेन्ट छ। यो वर्डको मिनिङ एकदम सजिलो छ तपाईले बुझिसक्नु भयो भने, नत्र तपाईहरुलाई यो के हो यो वर्ड जस्तो एकदमै कन्फ्युजिङ वर्ड जस्तो लागिरहेको होला। हेर्नुस्, म तपाईहरुलाई बुझाउँछु। सपोज यो हाम्रो बडी क्याभिटी हो, यो हाम्रो बडी क्याभिटी हो है, हाम्रो बडी क्याभिटी हो। हाम्रो बडी क्याभिटीमा यहाँ के छ, इन्टरनल अर्गन्सहरु प्रेजेन्ट छ हैन। इन्टरनल अर्गनहरु यहाँ स्टोमक भयो है, यो इन्टेस्टाइन भयो, यो एलिमेन्ट्री केनालको हैन। यसरी अब हेरौं यहाँनिर यो स्टोमक भयो, यो एलिमेन्ट्री केनालको पार्टहरु भयो, यसरी प्रेजेन्ट छ। यहाँ हेरौं, हामी सबै नबनाऊ, क्लियर। यहाँ हामी के देख्छौं भन्दाखेरि हाम्रो that is body cavity भनेपछि सिलोमिक क्याभिटी हैन। यो सिलोमिक क्याभिटी भने यो सिलोमिक क्याभिटीको भित्रपट्टि यहाँ ठ्याक्कै मुनिमा है, यहाँ मुनितिर एउटा लाइनिङ प्रेजेन्ट हुन्छ, इपिथेलियम लाइनिङ है। यो जुन रातो म बनाइरहेको छु त्यो तपाईले के देख्दै हुनुहुन्छ, बडी क्याभिटीलाई भित्रबाट एउटा इपिथेलियल टिस्युको लाइनिङले लाइन गरेको हुन्छ है त, लाइन गरेको हुन्छ, यसरी लाइन गरेको हुन्छ, ठिक छ। र त्यो इपिथेलियल टिस्यु अलिकति स्पेशल टाइपको टिस्यु भएको हुनाले त्यसको नाम के हो, पेरिटोनियम। यसलाई के भन्छ, पेरिटोनियम, क्लियर हैन, पेरिटोनियम हैन, special type of epithelial tissue हो। त्यसै गरी हाम्रो बडीमा रहेको इन्टरनल अर्गन जुनै पनि बाहिरबाट के प्रेजेन्ट हुन्छ त, that is internal organ, visceral organ, alimentary केनालको wall पनि त्यस्तै खालको इपिथेलियल टिस्युले लाइन्ड हुन्छ। यसरी त्यसै इपिथेलियल टिस्युले लाइन्ड हुन्छ। कुरो बुझ्नुभयो हैन? इपिथेलियल टिस्युले यसरी लाइन्ड हुन्छ भने यो एलिमेन्ट्री केनालको वाललाई पनि कसले लाइन गरेको छ, इपिथेलियल टिस्युले। यसलाई पनि हामी के नै भन्छौँ, पेरिटोनियम नै भन्छौँ है। तर यो पेरिटोनियम किनकि बाहिरपट्टि छ, त्यही भएर यसलाई हामी के भन्छौँ, पेराइटल। र यो भित्रपट्टि छ visceral peritoneum. Clear? Visceral is the term related to the internal. Visceral भनेको इन्टरनल, भिसरल अर्गन भन्दाखेरि इन्टरनल अर्गनलाई डिनोट गर्छ। यो भिसरल पेरिटोनियम, यो पेराइटल पेरिटोनियम, यो दुईटैको बीचमा जुन स्पेस छ यसलाई नै हामी के भन्छौँ, बडी क्याभिटी भन्छौँ अथवा सिलोम भनेर भन्छौँ। अब सुन्नुहोस्, हाम्रो जुन यो जुनै पनि अर्गन छ नि त्यसलाई के हुन्छ, यो पेरिटोनियमले लाइन गरेको हुन्छ। तर जोडियो है, के हुन्छ, एउटा अर्गन जुन हाम्रो यो लम्बर रिजनमा प्रेजेन्ट हुन्छ हैन, जसको नाम हामीले के भनेका थियौँ, किडनी भनेका थियौँ, त्यो कस्तो हुन्छ भन्दाखेरि सपोज मानौ यहाँ के प्रेजेन्ट छ, हाम्रो किडनी प्रेजेन्ट छ है। यहाँ के छ, हाम्रो किडनी प्रेजेन्ट छ, ठिक छ। यहाँ किडनी प्रेजेन्ट हुँदाखेरि हाम्रो जुन किडनी छ यो पेरिटोनियमले कभर गरेको हुँदैन, यसरी गएको हुन्छ, यसरी गएको हुन्छ, that is किडनीको माथिबाट गएको हुन्छ है। किडनीको तलबाट त गएको छैन, किडनीलाई सराउन्ड त गरेको छैन, किडनीको माथिबाट गएको छ भने यो पेरिटोनियम भयो। यो पेरिटोनियमको किडनी पेरिटोनियमको पछाडि छ कि अगाडि छ? यो पेरिटोनियमको पछाडि छ किडनी कि अगाडि छ किडनी? अब्भियसली के छ त? पछाडि छ। भने यो किडनीको पोजिसनलाई हामी के भन्छौँ? That is retroperitoneum. Retro को मिनिङ हुन्छ RETRO, retro को मिनिङ हुन्छ बिहाइन्ड, बिहाइन्ड। पेरिटोनियम भनेको के भयो? इपिथेलियल लाइनिङ, हैन? यो पेरिटोनियल लाइनिङ पेरिटोनियमको बिहाइन्ड और ब्याक साइडमा पछाडि प्रेजेन्ट भएको हुनाले यसलाई कुन अर्गेन भन्यो? रेट्रोपेरिटोनियल अर्गेन भनेर भन्यो है। डियर भ्युअर्स, खालि अब तपाईहरुले भन्न सक्नुहुन्छ होला कि किडनी मात्रै रेट्रोपेरिटोनियल अर्गेन हो? होइन है। किडनी जस्तै धेरै अर्गेन छ हाम्रो बडीमा जुन रेट्रोपेरिटोनियल अर्गेन हुन्छ। जस्तै के के हो त? एड्रेनल ग्ल्यान्ड पनि रेट्रोपेरिटोनियल अर्गेन हो, पेनक्रियाजको केही पार्टहरू पनि के हुन्छ? रेट्रोपेरिटोनियल अर्गेन हुन्छ। त्यसै गरी ड्युडेनम, एलिमेन्ट्री क्यानालको ड्युडेनम पनि रेट्रोपेरिटोनियल अर्गेन हो, कोलोनको केही पार्टहरू पनि रेट्रोपेरिटोनियल अर्गेन हो। अनि यसरी डिफ्रेन्ट अर्गेनहरू पनि, अरू डिफ्रेन्ट अर्गेनहरू पनि रेट्रोपेरिटोनियम हुन सक्छ, इन्क्लुडिङ किडनी। भने I think अब तपाईहरुलाई यो kidney is a retroperitoneum organ भन्ने सेन्टेन्सको मिनिङ अब थाहा पाउनु भएको होला, हो कि होइन भन्नुहोस् त? अनि अरू केही होइन, के हो? Because the kidney is present backside of the peritoneum, that's why it is known as the retroperitoneal organ. This is again important question है। यो क्वेसन पनि सोधिन्छ तपाईहरुलाई, एनईबी बोर्डमा हो भने 1 मार्क्समा सोधिन सक्छ रिजनेबल क्वेसनमा, हैन? यदि इन्ट्रान्स एक्जाममा हो भने एमसीक्यूमा सोधिन सक्छ। So remember this. अब हामी जानौं किडनीको स्ट्रक्चरको बारेमा है। किडनीको स्ट्रक्चरको बारेमा ल सुन्नुहोस् है। किडनीको के हामी पढ्न गइरहेको छौं? LS of kidney, LS of kidney, किडनीको लङ्गिट्युडनल section. ल हेर्नुहोस्, किडनी कस्तो सेपको हुन्छ? बीन सेपको हुन्छ किडनी है। किडनी कस्तो सेपको हुन्छ? बीन सेपको किडनी हुन्छ। बीन सेपको किडनी हामीले बनायौं। किडनीको सबैभन्दा पहिले म तपाईहरुलाई बुझाउँदैछु बाहिरबाट हामीले के के चिज हेर्न सक्छौं त। भित्रको स्ट्रक्चरमा हामी पछि जाने, एलएसमा हामी पछि जाने, हैन? तर त्योभन्दा अगाडि जानु, बाहिरबाट हामी के के हेर्न सक्छौं। किडनीलाई बाहिरबाट सराउन्ड गरेको हुन्छ एउटा लेयरले, हैन? पातलो लेयरले बाहिरबाट किडनीको वाललाई सराउन्ड गरेको हुन्छ। त्यो लेयर पातलो लेयर हुन्छ है। र त्यसको नाम के हो त भाइ बहिनी हो? थाहा छ तपाईहरुलाई? थाहा छ भने भन्नुहोस् त, के हो त्यसको नाम है? के हो त्यसको नाम? रेनल के भनिन्छ त्यसलाई? क्याप्सुल, और यसैलाई नै फाइब्रस क्याप्सुल भनेर पनि भनिन्छ है। अब म पहिले नाम भनिदिरहेछु, त्यसपछि त्यसको काम र त्यो कुन टिस्युले बनेको छ त्यसपछि कुरा गरौँला। त्यसपछि हामी के देख्छौँ हैन? त्यसपछि हामी के देख्छौँ? एडिपोज, सानो म बनाउँछु एडिपोज टिस्युको लेयर। तपाईहरुलाई यो कलर देखिया छ कि छैन हैन? I think देखिँदैन होला, म अर्को कलरले बनाउँछु यहाँनिर। ल हेर्नुहोस्, अलि थिक लेयर हुन्छ है। यो के को त? एडिपोज टिस्युको है, एडिपोज टिस्यु, फ्याटी टिस्यु है। भने यो के हो? एडिपोज क्याप्सुल, एडिपोज क्याप्सुल। र त्यसपछि हामीले के देख्छौँ? त्यसपछि हामी के देख्छौँ भन्दाखेरि फेरि कुन लेयर हुन्छ प्रेजेन्ट? फेरि पातलो लेयर एउटा प्रेजेन्ट हुन्छ। थोरै मैले बनाएँ, चारैतिर यसरी नै हुन्छ। तपाईहरुले एक्जाममा थोरै मात्रै बनाए पनि हुन्छ है। र this is important diagram for NEB 12 student हैन। एनइबी बोर्डको 12 स्टुडेन्टको लागि यो इम्पोर्टेन्ट डायग्राम हो, तपाईहरुले सिक्न पनि सक्नुहुन्छ। यो बाहिरको लेयर पनि पातलो हुन्छ, जसलाई के भनिन्छ? Renal fascia. Fascia. Clear? यसरी हामीले के देख्यौं? जम्मा तीनटा लेयर बाहिरबाट किडनीलाई सराउन्ड गरेको छ। पहिलो किडनीको ठ्याक्कै माथि हुने लेयर के हो? Renal capsule. यो केले बनेको हुन्छ त? यो के हो? फाइब्रस लेयर हो, फाइब्रस लेयर हो। फाइब्रस क्याप्सुल त बनेकै छ। कुन फाइबरले बनेको हुन्छ, केले बनेको हुन्छ? Made up of collagen fiber, collagen fiber and flat cells, flat cells. कुरो बुझ्नुभयो है? बढी कोलाजेन फाइबरले नै बनेको हुन्छ। And we know collagen fiber, जसलाई हामी व्हाइट फाइबर पनि भन्छौँ, is rigid type of the fiber है, जसको के प्रोपर्टी हुन्छ भन्दाखेरि यो that is flexible त हुन्छ तर तन्किने खालको हुँदैन है, इलास्टिक प्रोपर्टी हुँदैन। यो रिजिड खालको कनेक्टिभ टिस्यु हो, फाइबर हो के हैन। भने यसले के गर्छ त? यो रेनल क्याप्सुल केले बनेको छ? कोलाजेन फाइबर र फ्ल्याट सेल्सले बनेको छ। बढी कोलाजेन फाइबरले नै बनेको हुन्छ, त्यही भएर यसलाई फाइब्रस क्याप्सुल पनि भन्छ। यसले किनकि यो रिजिड हुन्छ, स्टिफ हुन्छ, यसले के गर्छ? किडनीको जुन हामी बिन सेप भन्छौँ, यो सेपलाई मेन्टेन गर्नको लागि हेल्प गर्छ। भने यहाँ लेख्न सक्नुहुन्छ तपाईहरुले हेल्प्स टु मेन्टेन, यहाँ लेख्दा यसको फंक्सन लेख्दा हुन्छ मेन्टेन सेप अफ किडनी, र सँगै तपाईहरुले लेख्दा हुन्छ, नोट बनाउँदा हुन्छ, and provide support to the internal structure है, इन्टरनल स्ट्रक्चरहरूलाई सपोर्ट पनि प्रोभाइड गर्छ। भने यो भन्दा माथिको जुन एडिपोज क्याप्सुल छ यो पनि कनेक्टिभ, यो तिनटै कनेक्टिभ टिस्युकै लेयर हो। याद गर्दै हुनुहुन्छ तपाईहरुले, यो पनि फेसिया पनि फाइब्रस लेयर नै हो, फाइबरले नै बनेको हुन्छ हैन। एडिपोज क्याप्सुल फ्याटी टिस्युको लेयर, रेनल क्याप्सुल फाइबर्सहरूले बनेको लेयर, भनेपछि कनेक्टिभ टिस्युकै लेयर हो तिनटै हैन। एडिपोज क्याप्सुल है एडिपोसाइट्सहरूले बनेको छ, एडिपोसाइट्सले बनेको छ र यसको काम के हो? सक एब्जर्बर, सक एब्जर्बरको काम गर्छ। अब यो ठाउँमा हामीलाई चोटपटक लागिहाल्यो भने किडनी त एउटा डेलिकेट स्ट्रक्चर हो, एकदमै सेन्सिटिभ स्ट्रक्चर हो हैन, ड्यामेज हुन सक्छ यसको पार्ट्सहरू, त्यही भएर यसलाई चोटपटक नलागोस्, बाहिरबाट लागेको चोटलाई एब्जर्ब गर्ने सक एब्जर्बरको कुसनको रूपमा काम कसले गर्छ? एडिपोज क्याप्सुलले, SULE capsule है, capsule. Renal fascia, renal fascia again यो कुन लेयर हो? फाइब्रस लेयर, फाइब्रस लेयर, फाइबरले नै बनेको हुन्छ, कोलाजेन फाइबरले नै बनेको हुन्छ नर्मली, र थोरै इलास्टिक फाइबर पनि प्रेजेन्ट हुन्छ। भने यसले केमा हेल्प गर्छ तपाईलाई? यसले केमा हेल्प गर्छ हैन? किडनीलाई helps kidney to attach with dorsal body wall हैन। बडी वाल हामीले पढाएको थियौँ नि लास्ट क्लासमा कि किडनी हाम्रो डोर्सल बडी वालसँग एट्याच हुन्छ भने यो फाइबर्सहरूले के गर्छ त? फाइब्रस लेयरले किडनीलाई डोर्सल बडी वालसँग एट्याच गर्नको लागि हेल्प गर्छ। अब हेर्नु, यो त बाहिरको लेयर भयो। किडनी भित्र प्योर ब्लड सप्लाई हुनको लागि के प्रेजेन्ट हुन्छ त? एउटा रेनल आर्टरी प्रेजेन्ट हुन्छ है। र त्यसै गरी किडनीबाट that is blood हैन, is it clear? किडनीबाट impure blood, डिअक्सिजनेटेड blood लिएर आउनको लागि के प्रेजेन्ट हुन्छ? This is renal artery, why this is renal vein है त। अब त्यसपछि हामीले यो पनि हेर्यौं र त्यसपछि यो जुन हेर्नुस्, यो जुन कन्क्याभिटी तपाईहरुले हेर्दै हुनुहुन्छ नि है, यो कन्केभ पार्ट जुन देख्दै हुनुहुन्छ नि, डिप्रेस पार्ट देख्दै हुनुहुन्छ नि, यसलाई स्पेसली के भनिन्छ? हाइलम। हाइलम, हाइलम भनेको के हो? It is the space from where renal artery, renal vein है, nerves, etc enters or leaves the kidney, enters or leaves the kidney. याद राख्नुहोस् होला। बुझ्नुभयो कुरो? यो एउटा के हो भन्दाखेरि डिप्रेस्ड एरिया हो जहाँबाट रेनल आर्टरी भित्र छिर्छ, रेनल भेन बाहिर निस्किन्छ, नर्भ्सहरू भित्र छिर्छ, युरेटर, फेरि युरेटर अहिले म देखाउँछु बाहिर निस्किन्छ। भने त्यो स्पेसलाई, त्यो डिप्रेस्ड स्पेसलाई के भनिन्छ त? हाइलम भनेर भनिन्छ। याद राख्नुहोस् होला, यो पनि सोध्ने क्वेसन हो है। त्यो स्पेस किडनीको जहाँबाट ब्लड भेसल्सहरू इन्टर गर्छ, लिभ गर्छ, नर्भ्सहरू इन्टर गर्छ, युरेटर लिभ गर्छ, त्यो स्पेसलाई के भनिन्छ? That is the hilum. अब त्यसपछि यहाँबाट एउटा हामीले के देख्छौँ त? एउटा फनेल सेपको स्ट्रक्चर हामी देख्छौँ जुन यसरी लिभ गरेको हुन्छ हैन, फनेल सेपको स्ट्रक्चर जुन लिभ गरेको हुन्छ, जसलाई हामी के भन्छौँ त भाइ बहिनी हो, के भन्छौँ? युरेटर, युरेटर है, लिभ गर्छ। यो यति स्ट्रक्चर हो जुन हामी बाहिरबाट हेर्छौँ, बाहिरबाट हेर्छौँ। अब हामी जानौँ भित्रपट्टिको स्ट्रक्चर। लङ्गिट्युडनल सेक्सन किडनीको काट्दाखेरि हैन किडनी कस्तो देखिन्छ त भित्रबाट अन्डर the microscope, त्यो कुरा जानौँ। भित्रबाट हामीले हेर्यौँ भने किडनीको दुईटा जोन देख्छौँ हामी, दुईटा जोन देख्छौँ है, दुईटा जोन देख्छौँ। यो बाहिरपट्टिको जोन जुन छ, बाहिरपट्टिको जोन जुन छ, यो जोनलाई हामी के भन्छौँ? कर्टेक्स भनेर भन्छौँ। यसलाई के भन्छौँ? कर्टेक्स है, कर्टेक्स। यो बाहिरपट्टिको जोनलाई हामी के भन्छौँ? कर्टेक्स। भने भित्रपट्टिको जुन जोन छ यसलाई हामी के भन्छौँ? मेडुला भनेर भन्छौँ है। यो जुन मेडुला छ यसमा हामी के देख्छौँ? केही triangular or you can say pyramid सेपको स्ट्रक्चर्सहरू present हुन्छ है। जस्तै पहिले बनाउँ यहाँनिर हामी, यहाँनिर यसरी हामीले बनाउँदा हुन्छ। तपाईहरुले बनाउने तरिका पनि थाहा पाउन सक्नुहुन्छ यहीँबाट है। यहाँनिर हामीले हेर्यौँ भने केही 14-15 वटा पिरामिडहरू यसरी हामी प्रेजेन्ट भएको देख्छौँ, पिरामिडहरू यसरी प्रेजेन्ट भएको देख्छौँ। क्लियर हैन? अनि यहाँनिर यसरी यो ट्रायंगुलर सेपको हुन्छ, ट्रायंगुलर सेपको हुन्छ है, ट्रायंगुलर सेपको हुन्छ। अब यसमा हामीले हेर्नु यो कस्तो, यो ट्रायंगुलर सेपको स्ट्रक्चर कसरी फर्म भयो? लङ्गिट्युडनल स्ट्रेशन्स। यहाँ जुन मसल्सहरू हुन्छ, सरी यो जुन स्ट्रक्चर छ यहाँ रिजेजहरू हुन्छ क्या, मस्कुलर रिजेजहरू हुन्छ, मस्कुलर रिजेज हुन्छ, जसलाई हामी के भन्छौँ? यो मस्कुलर रिजेज यो ट्रायंगुलर सेपमा प्रेजेन्ट हुन्छ, यसलाई हामी के भन्छौँ? मेडुलरी पिरामिड। यसलाई के भन्छौँ? मेडुलरी PYRAMID pyramid, अथवा यसैलाई नै रेनल पिरामिड भनेर पनि भन्न सकिन्छ है त। अब यहाँ हेर्नुस्, बुझ्नुस् है त, के के हुन्छ, के के स्ट्रक्चर हो है। ल सजिलो गरी म तपाईहरुलाई बुझाउँछु, तपाईहरु नआत्तिनुस् है, नआत्तिनुस्। यहाँ हेर्नुस्, यो जुन कर्टेक्स छ, यो जुन कर्टेक्स तपाईहरुले हेर्नुभयो, यो कर्टेक्स यो मेडुलाको बीच बीचमा छिरेको हुन्छ। यो जुन मेडुलरी पिरामिड छ नि, यो मेडुलरी पिरामिड छ नि, यो स्पेस छ नि, यो स्पेस पनि कर्टेक्सकै हो, यो पनि कर्टेक्सले नै बनेको छ, यो पनि कर्टेक्सकै स्पेस हो। म त भित्र छिर्छु, म त छोड्दिनँ यसरी भनेर भन्छ के कर्टेक्सको रिजनले। कुरो बुझ्नुभयो? म त छिर्छु नि है, जबरजस्ती। अनि पिरामिड हुन्छ, पिरामिडको बीच बीचमा भएको स्पेसमा जबरजस्ती छिर्छ के त? कर्टेक्स। यो के हो? कर्टेक्सकै पार्ट हो, यो कर्टेक्सकै पार्ट हो। कुरो बुझ्नुभयो? र जुन कर्टेक्सको पार्ट दुईटा मेडुलरी पिरामिडहरूको बीच बीचमा छिरेको छ त्यसलाई के भनिन्छ? कहाँ लेखौँ, कहाँ लेखौँ, त्यसलाई के भनिन्छ? यहाँ लेख्छु ल, हेर्नुहोस् होला, त्यसलाई के भनिन्छ ल भन्नुहोस्? That is column of, column जस्तो छ, column of Bertini, BERTINI, Bertini. और यसैलाई नै के भनिन्छ? रेनल COLUMN, column भनेर पनि भनिन्छ।
केही गाह्रो अप्ठ्यारो कुरा भने मैले, जस्तै यो पिरामिड हो, यो पनि पिरामिड हो, यो माथिको कर्टेक्सको पार्ट भयो, जहाँ यो पिरामिड छ त्यो मेडुला भयो हैन। र यो कर्टेक्सको पार्ट यो दुईटा पिरामिडको पार्टमा पनि छिरेको छ, यहाँ छिरेको छ। यो दुईटा पिरामिडको स्पेसलाई पनि हामी कर्टेक्सै भन्छौँ। भने त्यो कर्टेक्सको पार्ट जुन दुईटा पिरामिडको बीचमा छ त्यसलाई हामी के भन्छौँ? Column of Bertini, BERTETINI, Bertini. कुरो बुझ्नुभयो भाइ बहिनी? यो column of Bertini or renal column, यो कुरा बुझ्नुभयो। अब हामी अगाडि आउँ। यो जुन छ रेनल पिरामिड देख्दै हुनुहुन्छ नि, यो त ट्रायङ्गुलर सेपको छ। एउटा साइड माथिको आउटर साइड ब्रोडर छ भने इनर साइड कस्तो छ त है, न्यारोवर छ। आउटर साइड ब्रोडर छ भने इनर साइड के छ? न्यारोवर छ। जुन यो न्यारोवर साइड छ, यो न्यारोवर साइड छ, त्यसको जुन यो न्यारो पार्ट छ नि, चुच्चोवाला भाग छ नि, त्यसलाई के भनिन्छ? Renal papilla, PAPILLA, papilla. कुरो बुझ्नुभयो? भनेपछि यो के हो त? यो रेनल प्यापिला। हजुरहरूले लेबलिङ गर्दा हुन्छ यसलाई, यो के हो? Renal papilla, papilla. Is it clear? अब त्यसपछि हेर्नुहोस् कति राम्रो छ, कति नेचरले कति राम्रोसँग डिजाइन गरेको छ के। ल हेर्नुहोस्, यो रेनल प्यापिला एउटा सानो सानो ट्युबमा यसरी खुल्छ, यसरी सानो सानो ट्युबमा खुल्छ है। त्यसपछि यो पनि ट्युब बनाइदिनुहोस् तपाईँहरूले, यसरी ट्युबमा सानो सानो ट्युबमा खुल्छ, ठिक छ। यो सानो ट्युबलाई के भनिन्छ भन्दाखेरि, यो सानो ट्युब जुन तपाईँहरूले हेर्नुभयो नि, यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? माइनर क्यालिक्स। यो सानो ट्युबलाई के भनिन्छ? माइनर क्यालिक्स भनेर भनिन्छ है। यो सानो ट्युबलाई, कुरो बुझ्नुभयो नि हैन? यो सानो ट्युबलाई माइनर क्यालिक्स। ल अब यहाँ हेर्नुहोस्, यो सानो ट्युब जुन छ फेरि एकअर्कासँग जोडिन्छ र मोटो खालको ट्युब बनाउँछ, यसरी है, मोटो खालको ट्युब बनाउँछ। दुईटा तीनटा जोडिन्छ र मोटो खालको ट्युब बनाउँछ। ल हेर्नुहोस्, यो तीनटा जोडेर एउटा मोटो खालको ट्युब बनायो, फेरि यो तीनटा जोडेर, तीनटा मात्रै त हुँदैन, धेरै हुन्छ, हामीले बनाउँदाखेरि तीन तीनवटा जति बनाएको छौँ, अरू पनि धेरै हुन्छ। यो एउटा मोटो बनायो, यो एउटा मोटो बनायो, यसलाई के भनिन्छ? फेरि यसलाई के भनिन्छ? कहाँ म भनौँ, कहाँ लेखौँ? यसलाई के भन्यो? Major calyx, major calyx. कुरो बुझ्नुभयो? हेर्नुहोस्, पहिले यो ट्रायङ्गुलर एरिया जसलाई हामीले के भन्यो? रेनल पिरामिड भन्यो। रेनल पिरामिडको आउटर जुन साइड छ त्यसलाई त्यो ब्रोडर हुन्छ, इनर जुन साइड छ त्यो न्यारोवर हुन्छ। त्यो न्यारोवर साइडलाई हामी रेनल प्यापिला भनेर भन्छौँ। प्रत्येक रेनल प्यापिला सानो सानो पातलो पातलो ट्युबमा ओपन हुन्छ, जसलाई माइनर क्यालिसेस भनेर, क्यालिक्स भनेर भनिन्छ। दुईटा चारवटा माइनर क्यालिक्स मर्ज भएर मोटो खालको फेरि अर्को ट्युब बनाउँछ, जसलाई हामी मेजर क्यालिक्स भन्छौँ। मेजर क्यालिक्स, यो मेजर क्यालिक्स, यो मेजर क्यालिक्स मिलेर जुन यो स्ट्रक्चर बनाउँछ, यो स्ट्रक्चर बनाउँछ, यसलाई हामी के भन्छौँ त? यसलाई के भन्छौँ हैन? Renal pelvis, renal pelvis. र रेनल पेल्भिस कहाँ ओपन हुन्छ? युरेटरमा ओपन हुन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? हो, केही गाह्रो मैले भने? हेर्नुहोस्, बुझ्नुभयो? बाहिरको पार्ट कर्टेक्स, भित्रको पार्ट मेडुला। मेडुलामा के छ? ट्रायङ्गुलर सेपको मस्कुलर रिजेसहरू छ, जसलाई हामीले के भन्यौँ? रेनल पिरामिड भनेर भन्यौँ अथवा मेडुलरी पिरामिड भनेर पनि भन्यौँ। यो मेडुलरी पिरामिडको बीच बीचमा जुन कर्टेक्स छिरेको छ त्यो कर्टेक्सलाई हामीले कल्युम अफ बर्टिनी भन्यौँ, और हामीले के भन्यौँ? रेनल कल्युम भनेर भन्यौँ है। र त्यसपछि यो जुन पिरामिड छ, पिरामिडको चुच्चोवाला पार्टलाई हामीले रेनल प्यापिला भनेर भन्यौँ। यो प्रत्येक चुच्चो पार्ट एउटा किडनीमा केही नभए नि 14-15वटा रेनल पिरामिड हुन्छ। त्यसरी नै 14-15वटा माइनर क्यालिक्स हुन्छ र यो माइनर क्यालिक्सहरू मोटो मोटो ट्युब बनाउँछ, जसलाई हामी के भन्छौँ? मेजर क्यालिक्स। दुईटादेखि तीनटा मेजर क्यालिक्स, दुईटादेखि तीनटा प्रेजेन्ट हुन्छ है। र यो मेजर क्यालिक्स फेरि एकअर्कासँग जोडिन्छ र जोडेर के बनाउँछ? रेनल पेल्भिस बनाउँछ। बुझ्नुभयो? यो स्ट्रक्चर के को हो? यो के को फिगर हो? LS of kidney.
है। ह्युमनको LS of kidney, this is very very important. अब सुन्नुहोस्, यहाँ के हुन्छ भन्दाखेरि हाम्रो जुन किडनीको स्मलेस्ट युनिट हामी त्यसलाई के भन्छौँ? नेफ्रोन भनेर भन्छौँ। त्यो नेफ्रोन कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि नेफ्रोनको स्ट्रक्चर तपाईँहरू नआत्तिनुहोस्, अहिले म बनाउँछु, नडराउनुहोस्। हाम्रो कमिङ लेक्चरमा, यसपछिको अर्को लेक्चरमा हामी नेफ्रोनकै स्ट्रक्चरको बारेमा डिस्कस गर्नेछौँ है। नेफ्रोन जुन छ यस्तो कप जस्तो स्ट्रक्चर भनेर हामी भन्छौँ, यो यस्तो स्ट्रक्चर भयो, यो यसको लुप अफ हेन्ले भयो, फेरि यो क्वाइल डिस्टल कन्भोल्युटेड ट्युब्युल्स र यो कलेक्टिङ डक्ट। यसरी नेफ्रोन चाहिँ, यो नेफ्रोन चाहिँ है यहाँ प्रेजेन्ट हुन्छ। नेफ्रोनको कप जस्तो structure, that is Bowman's capsule, coil structure that is proximal convoluted tubule हैन। फेरि यो जुन लुप बनाएको छ यसलाई भन्छ लुप अफ हेन्ले। फेरि अर्को क्वाइल ट्युबुलर स्ट्रक्चर देख्दै हुनुहुन्छ, त्यसलाई भन्छ डिस्टल कन्भोल्युटेड ट्युब्युल। र यो लामो स्ट्रक्चर जुन छ डक्ट जस्तो, त्यसलाई के भनिन्छ? कलेक्टिङ डक्ट। भने एउटा नेफ्रोनको Bowman's capsule, proximal convoluted tubule र डिस्टल कन्भोल्युटेड ट्युब्युल कर्टेक्समा परेको देख्छौँ भने हामीले लुप अफ हेन्ले र कलेक्टिङ डक्ट कहाँ परेको देख्छौँ? That is medullary pyramid भित्र, मेडुलरी रिजन भित्र हामी इन्टर। यो त मेडुलरी पिरामिड कहाँ छ कसैले सोध्यो भने कहाँ छ, यो कहाँ छ? मेडुला रिजनमा छ भनेर सम्झिनु पर्यो तपाईँहरूले यहाँनिर। अब यहाँ फर्म भएको युरिन यसरी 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 यहाँ जम्मा हुन्छ, रेनल प्यापिलामा जान्छ, रेनल प्यापिलाबाट माइनर क्यालिसिस, माइनर क्यालिसिसबाट मेजर क्यालिसिस, मेजर क्यालिसिसबाट रेनल पेल्भिस, रेनल पेल्भिसबाट युरेटर हुँदै के हुन्छ त? बाहिर निस्किन्छ। बाहिर कहाँ जान्छ? जम्मा हुन्छ, स्टोर हुन्छ कहाँ? युरिनरी ब्लाडरमा र युरेथ्रा हुँदै बाहिर निस्किन्छ बेला बेलामा। अनि यो हामीले आजको लेक्चरमा यो सेगमेन्टमा हामीले पढ्यौं किडनीको स्ट्रक्चरको बारेमा, एलएस अफ किडनीको बारेमा, जुन कि तपाईँहरूको एक्जामिनेसन पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट छ है। Thank you all of you, till then नमस्ते, बाय।